सचिनको खेलाउन खोज्ने चक्करमा बसपाराको एक राउन्ड सरक घुमिहाल्यो हामीले। अब यहाँबाट कम्ती त घुमाइन यसले आज मलाई, यति त दुःख दिएन कि यति त दुःख दिएन, मलाई लास्टै रिस उठिरह। अब घर गएर धोपी कुट्ने हो। सचिन गुरुङले खेलाउन चाहियो भनेर काठमाडौँ बजार भ्याइहाल्यो नि। कहाँ छ त अब? तिमीले त बेइज्जतै गराइहाल्यो नि मलाई त। कहाँ? त्यही हो के? ल जाऊ। त्यही हो के? जाने कहाँ? छैन कि त्यो माथि त लुङ्गीहरू मात्रै पाउँछ। खेलाउन किन्न जाने। जाऊ। खेलाउन चाहियो भन्छन्। ल कहाँ छ, कहाँ छ? त्यो त छैन कि, त्यो त छैन। काठमाडौँमा आएर मेरो छोरालाई खेलाउन चाहियो भनेर। जाऊँ जाऊँ, उतैबाट झरौँ ल, उतैबाट झरौँ। ए बाबु, यो फुटबलको हो के? तिम्रो भाग्यमै छैन त अनि कहाँबाट हुन्छ त? के भयो भन्दा? यता हेर न। के भयो भन्न? फेरि यता बस्ने? सत्यनाश बनाउने भयो नि यसले मलाई। म त मास्क किनेर लाउँछु हो, मलाई लास्टै लाज लागिसक्यो तिमी देखेर। आज सचिनले लास्टै डुबाइदिने भयो क्या मलाई। यस्तो बिजोग पनि बनाइदिनु त, यता हेर त, यता हेर्नु, यस्तो बिजोग पनि बनाइदिने मलाई। कम त दौडाइन तिमीले मलाई आज। यस्तो गर्ने पाप पनि लाग्छ तिमीलाई। हेर यहाँ कत्रो कुकुर छ फेरि। अँ माथि त जान्छ लिफ्टमा। ऊ यहाँ खेलाउन पर्छ, ऊ यहाँ बल्ल बल्ल भेटायो सचिनले खेलाउन पर्छ। ल हामी सचिनलाई अब खेलाउन दिनु न। 2 घन्टापछि भेटायो सचिनले। आउनु कुन किन्ने? सबभन्दा सस्तो है। अँ त्यो किनेर त गोर्खा नगए मात्रै हो बाबु। एउटा कुन हो दे भन्नु न। धेरै महँगोको किन्न नपाए है फेरि। रोचेर हुन्न नि। टुई टुई पारेर हिँडेको आज। त्यहाँ सबभन्दा सस्तो टिप्ने, महँगो टिप्यो भने कुरा खाइहाल्छ नि तिमीले। 750 रे। के हो रे? उयो किन न उयो। उयो। ल छिटो लिक है, लिक्ने भयो एउटा। त्यो कसले बोक्छ त्यो? भित्र केही पनि छैन। हेर्ने भए यही हो, किन्ने भए यहीँ किन, नकिन्ने भए छोड्दे भाइ। हो त्यो किन? अँ ठिक छ बरु।
सबै कलर छ बाबु।
1000।
यो पनि तिमीलाई त्यही 700मै, 725मा आउँछ तिमीलाई। यो ठुलो हो, त्यो सानोवाला नि छ हौ त्यो भित्र।
अस्ति भर्खर नि लग्या हो, यस्तै लग्या हो कि यसले त।
त्यो सानोलाई हो।
अँ।
ऊ त्यो भित्र छ सानोवाला।
यो के काम त तिमीलाई यो?
कसलाई काम लाग्छ यो? खै यही राखिदिनु।
कुन?
यो राखिदिनु। राम्रो। एउटा राम्रो गन चाहिँ छैन। यत्रो होइन के?
ऊ त्यहाँ माथि हेर त।
कहाँ?
माथि।
यो?
ऊ माथि।
ऊ त्यहाँ।
त्यही चाहियो, त्यही चाहियो, त्यही चाहियो।
अँ, दिनु न, कति हो?
त्यही चाहियो।
325मा लानु यो, त्यो 450 हो। यसमा सादावाला आउँछ, अरू सस्तोवाला यसमा।
यो हुन्छ होइन?
राखेर हान्नु।
हुन्छ।
ओके छ होइन?
ओके।
फेरि कुइ कुइ गर्न पाउन्न नि।
हेर त, तिमीलाई मात्रै दिएको नि फेरि, हेर त यहाँ।
अनि कति धेरै आन्टीले कति धेरै डिस्काउन्ट गरेर दिएछ तिमीलाई। आन्टीले thank you भनिदेऊ नि त। कति पैसा अरे? हँ?
उता पछाडि छ सामान।
कति ल्याएर रहेछ?
450।
4, 4 अनि फेरि 50।
हो?
450।
सचिन गुरुङ र म चाहिँ सचिनलाई खेलाउन किनेर रुममा फर्किँदैछ। बल्ल फुरफुर भएको केटो रिसाएर बम भएर यस्तो जात्रा देखाएको थियो काठमाडौँमा। कोठाको त यस्तो धोपी कुटाइ खान्छ यसले अब। हो कि होइन भन्दा? साथीहरू, आमा छोरा चाहिँ बजार गएको थियो होइन एकैछिन। छोरोले खेलाउन किनिदियो भने यति टर्चर दिएको थियो, यति टर्चर दिएको थियो होइन। र मैले खेलाउन पनि किनिदिएँ होइन, तर चलाइरहेको छ।
सचिन गुरुङ।
यति त दिमाग चाटेन कि बस पराक सबै घुम्यो कि कतिवटा पसलमा चाल्यो कि। अब महँगोको उठाइ पनि उसलाई महँगो भयो अरे। हुन्न अरे, 1000को 500मा माग्छ, अरूले दिन्छ त अनि। 1500को 700मा ल्याऊ रे। अनि मान्छेले अनि दिन्छ त। यस्तो बेइज्जत गराउने कि यसले, यस्तो बेइज्जत। लास्टमा भन्दा 300मा पो झरिदिरहेको। र साथीहरू, त्यही हो, अब आज चाहिँ हाम्रो काठमाडौँको यात्रा यस्तै भयो होइन। अब भोलि पनि अब बिहान उठेर हस्पिटल जान हो, त्यही भएर हामी आज फर्किने भनेको आज पनि भ्याइन होइन। अब भोलि अब कतिखेर आउँछ त्यो पनि थाहा होइन। अनि त्यही हो, अब भोलिको त अब के कस्तो हुन्छ होइन। बन्दुक र मलाई सब हुन्छ। अँ, टाँस त टाँस। त्यही हो साथीहरू, सबैजनाले माया गरिदिनु होला होइन। अब हामी अब बाबुलाई सन्चो नभएर काठमाडौँको काठमाडौँ, गोर्खा र काठमाडौँ भनेको मेरो लागि एकदमै पानी पँधेरो जस्तै भइरहेको छ होइन। हप्ता दिनमा, 3 दिनमा, 6 दिनमा, हप्ता दिनमा आएको आइ आएको आइ छ होइन। म चाहिँ अहिले काठमाडौँ चाहिँ आज बाबुको चाहिँ एमआरआई थियो, अनि त्यो गरेर अनि अझै सायद आज फर्किन भ्याउँथ्यो होला। बाबु चाहिँ लगभग लगभग 5-6 घन्टा चाहिँ एकदमै बेहोसै भयो होइन। अनि त्यही भएर चाहिँ बाबुलाई अलिक गाह्रो भएको भएर हामी आज गोर्खा गएनौँ। सायद भोलि चाहिँ हामी जान्छ होला। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ यति नै हो होइन।